साथीहरू, दृश्य रहेको छ अर्जुनधारा नगरपालिका भित्र अवस्थित रहेको किराँत राई यायोखाको यो भवन। आउनुहोस्, आज यहाँ यलम्बर टाइम्सका सम्पादक दिपिन राईज्यूको अध्यक्षतामा यलम्बर टाइम्सले 17औं वसन्त पुरा गरी 18औं वसन्त प्रवेश गरेको पूर्व सन्ध्यामा यलम्बर टाइम्स विशेषाङ्क प्रकाशित गरेको छ, जहाँ खोजमूलक एउटा मुकुलुङ सन्देश नामक यो अङ्कको विमोचन कार्यक्रमको औपचारिक दृश्य यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। आजको यस औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नुभएको थियो यलम्बर टाइम्स परिवारका सदस्य सिंहबहादुर राईले भने प्रमुख आतिथ्य ग्रहण गर्न पाल्नुभएको थियो प्राज्ञ सुमित्रा वाङदेल चेलीज्यूको प्रमुख आतिथ्यमा। विशेष अतिथिमा प्राज्ञ मुन्ना राज शेर्माज्यूको गरिमामय उपस्थितिमाझ यसरी नै अतिथिहरूमा लेखक कृष्ण बराल, साहित्यकार कुमार भट्टराई, चित्रकला पौडेल, देशु बनेम, रेजिना रोदन, कृष्ण कुमार थेबे, अभागी थेगुवा, यसरी नै बहादुर लिम्बू, शिवकुमार राई, रमेश समदर्शी जस्तै अन्य धेरै अतिथिहरूको आगमन भएको थियो र रमणीय वातावरणमा राष्ट्रिय गानबाट औपचारिक कार्यक्रम सुरु भएको थियो। उक्त कार्यक्रममा यलम्बर टाइम्सका सहसम्पादक राजन साम्पाङले अतिथिहरूलाई स्वागत मन्तव्य राख्नुभएको थियो र सामूहिक रूपमा अतिथिहरूले यो अङ्क विमोचन गरे पश्चात भने यसको विषयमा र यसभित्र के रहेको छ, मुकुलुङ भन्ने शब्दका व्याख्यासँगै यसभित्रका महत्त्वपूर्ण र ऐतिहासिक स्थलको चर्चा परिचर्चा विभिन्न साहित्यकारहरूले लेखेको र यसमा जातीयताको विभेद एकअर्कामा नगरिएको जानकारी चाहिँ यलम्बर टाइम्सका सम्पादक दिपिन राईज्यूले यसरी व्यक्त गर्नुभएको थियो।
वास्तवमा अघि स्वागत मन्तव्यको क्रममा हाम्रो सहसम्पादक राजन साम्पाङजीले भनिसक्नु भएको छ, मुकुलुङ के हो, मुकुलुङमा किन झैझगडा भइरहेको छ, बिरुवा रोप्दा पनि झगडा हुने अनि रुखहरू काट्दा पनि झगडा हुने, यो के हो, कारण चाहिँ के हो भन्ने विषयमा चाहिँ सामान्य मान्छेहरूको कौतूहलता थियो। याक्थुङबाहरूलाई त आफ्नो मुन्दुमको रूपमा लिन्थे, कुरा बुझिहाल्थे, तर सामान्य भन्दा सामान्य अन्य जातिहरूलाई यो विषयमा कौतूहलता थियो। र धेरै विज्ञहरूले चाहिँ लामो समयमा यलम्बर टाइम्स काम गरिरहेको अनि पत्रकारिता गरिरहेको हुनाले यो विषयमा कति सकिन्छ, सक्ने गरीको एउटा बहसको लागि एउटा म्यागजिन अथवा पुस्तक तयार पारे हुन्थ्यो भन्ने कुराहरू विभिन्न व्यक्तित्वहरूको भनाइ आइरहँदाखेरि विगत 4-5 महिनादेखि हामीले यसलाई 6 महिनादेखि यसलाई प्र्याक्टिस गऱ्यौँ, तर कार्यान्वयनतर्फ भनेको 2 महिनादेखि 3 महिनादेखि गऱ्यौँ। कार्यान्वयनतर्फ जाँदै गर्दाखेरि हामी पनि हौसिया छौँ, निकै छाप्यौँ, लगभग 3 लाख माथिको यो पुस्तकमा हामीले खर्च गऱ्यौँ। तर हाम्रो खर्च गए चाहिँ जनमानसमा चाहिँ यो कुरा उजागर होस्, बुझोस्, बुझ्ने मौका सबैले पाउन् भन्ने नै हो। पत्रकारिताबाट पैसा कमाउने त ठाउँ प्रशस्त छ, तर यो भरे हेर्दै तपाईँले थाहा पाइनुहुन्छ। त त्यसो भएको हुनाले यो यलम्बर टाइम्सले चाहिँ आफ्नो 18औं वर्ष प्रवेश अब साउनदेखि हुँदैछ। साउनदेखि 18 वर्ष प्रवेश हुँदै गर्दाखेरि साउनको पहिलो हप्तासम्ममा हामी 6-7 ठाउँ 10 ठाउँमा चाहिँ यसको बहस चलाउँछौँ र अघि बिहान कुमारजीले भने जस्तै अन्य पत्रिका त आउँछन् जान्छन्, तर यो चाहिँ दस्तावेजीकरणमा चाहिँ सिरानीमा राख्छन् अथवा लाइब्रेरीमा राख्छन्। त्यसले गर्दा यो राम्रो काम गर्नुभयो भनेर अघि बिहान कुमारजीले भने जस्तै यो हामीले राम्रै काम होस् भन्ने हिसाबले हामीले यो यलम्बर टाइम्सको विशेष अङ्कमा यो मुकुलुङ भन्ने हामीले बहस चलाएका हौँ। यहाँ एउटा जातिले अर्को जातिलाई सिद्ध्याउनुपर्छ भन्ने छैन, मात्र के छ भन्दाखेरि ILO 169ले आदिवासीको अधिकार कति संरक्षण गर्ने भन्ने विषय नै यसमा बढी केन्द्रित छ र अलिकति पर्यावरण सम्बन्धी र अधिकार सम्बन्धी पनि यसमा उल्लेख गरिएको छ। अब यो मुलुक लोकतान्त्रिक गणतन्त्र स्थापना 2072को संविधानले सबै जाति वर्ग सम्प्रदाय फल्न पाउनुपर्छ भन्ने उद्देश्य अथवा संविधानको धारालाई तलमाथि नगरिकन यसमा बहस उठाइएको छ। मलाई लाग्छ यो यायोखाको कार्यालय अथवा मेरो मातृ संस्था अथवा यलम्बर टाइम्सको कार्यालय यही अर्जुनधारा भएको हुनाले पहिलो अर्जुन धारैबाट चाहिँ यसको विमोचन हुनुपर्छ अथवा लोकार्पण हुनुपर्छ भन्ने हाम्रो टिमको सल्लाह अनुसार आज छोटो समयमा हामीले यो कार्यक्रम यहाँ ल्याएका छौँ। हामीलाई अन्य सुझाव पनि आएका छन्। अब यसलाई चाहिँ बिहान कृष्ण कुमार थेरेज्यूले पनि भन्नुभयो, यसलाई चाहिँ बहसको रूपमा, प्रश्न उत्तरको रूपमा लानुपर्छ। आज लोकार्पण भयो भने ठिकै छ भन्नुभएको थियो, उहाँले पनि सुझाव बिहान दिनुभएको थियो। त्यसले गर्दाखेरि हामीले यो चाहिँ एउटा मुकुलुङ सन्देश भनेर यो ल्याएका छौँ। वास्तवमा मुकुलुङ भने पनि, पाथिभरा देवी भने पनि तपाईँ हामी सबै देवी देवताको आस्थाको केन्द्र मान्दै आएको हामी भएको हुनाले, यीमा मान्ने भएको हुनाले, फेवासाङमा मान्ने भएको हुनाले, सुङ्गीमा मान्ने भएको हुनाले जे जे नाम भने पनि यसको अन्तत नाम चाहिँ एउटा महिला देवी अथवा शक्तिको प्रतीकको रूपमा यसलाई मान्ने चलन रहेछ भन्ने कुरो मैले थाहा पाएअनुसार मैले यसलाई चाहिँ दस्तावेजीकरण गरेको छु। अब वास्तवमा यहाँ धेरै लेखकहरू हुनुहुन्छ होइन। अब हामीले आज जुन प्राज्ञ सुमित्रा वाङदेल नानालाई को पनि लेखदेखि लिएर यहाँ उपस्थित हुने प्राय सबैको लेख यहाँ उल्लेख छ। कसैले साहित्यमा आफ्नो भाव पोख्नु भएको छ, अभागी ठेकुवादेखि लिएर होइन, लेखाली कान्छादेखि लिएर मुन्ना दाईको त कुरा नगरौँ। त्यस पछाडि प्रदेशमा बसेर, प्रवासमा बसेर काम गर्नुभएका नन्दा चेम्जोङको आफ्नो आर्टिकल छ, युकेमा बसेर काम गर्नुहुन्छ, जो उहाँ चाहिँ यलम्बर टाइम्सको युकेको संवाददाताको रूपमा काम गर्नुहुन्छ। अब त्यसो भन्दै जाँदा अब यहाँ धेरै चिजहरू छ, आफ्नो मनका कुराहरू, आफ्ना भावनाका कुराहरू पनि यहाँ पोख्नु भएको छ। विभिन्न जात जाति वर्ण सम्प्रदायका कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। यहाँ घरेलु मदिरा आय आर्जनको मेरुदण्ड जस्तो टेकबहादुर खदुम दाई यहीँ हुनुहुन्छ, उहाँ चाहिँ यसको संस्थापक हुनुहुन्छ, उहाँको पनि सानो भनाइ भाषणहरू यहाँ उल्लेख गरिएको छ। यहाँ मुन्नाराज शेर्पा पुँजीवादको आवेगमा संस्कृति लडेलो भन्ने उहाँको एकदम बुझ्दै जाँदाखेरि यो चाहिँ एउटा ठुलो व्याख्या गर्ने हो भने यो चाहिँ ठुलो एउटा डिक्सनेरी अथवा ठुलो ग्रन्थ नै हुने खालको हामीले यहाँ हेऱ्यौँ। यस्ता यस्ता विषयलाई लेखेका छौँ। यसमा चाहिँ अब हामीले सक्षम जनप्रतिनिधिहरूको केही कुराहरू उठान गर्न कोसिस गरेका छौँ। जुन कुरा उठान गर्दा उहाँलाई काम गर्न प्रेरणा मिल्छ भनेर हामीले त्यो उठान गरेका हौँ, उहाँको गुलामी भएर काम गरेका होइनौँ। र हामीले यस्तै यस्तै कुराहरूलाई लिएर चाहिँ यो एउटा पुस्तक हामीले अथवा यो हामीले म्यागजिनको रूपमा हामीले बजारमा ल्याएका छौँ। यसमा धेरै गल्ती अघि राजनजीले भन्नुभएको छ, गल्ती भएको छ। अब मुकुलुङ यसपालि निकाल्यौँ, अब ख्वालुङ निकाल्दाखेरि चाहिँ ती गल्तीहरूलाई अलिक सच्याउँदै सच्याउँदै जाने र केही साथीहरूले चाहिँ यो मेचीदेखि महाकालीसम्मकै जुन जुन चर्चाको शिखरमा रहेका ती चिजहरूलाई चाहिँ समातेर अगाडि बढाउनु पर्छ भन्ने खालको कुराहरू सुझाव आएको हुनाले यो अहिले चाहिँ हामीले लोकार्पण, यो हाम्रो ठुलो कार्यक्रम गरेर यता तामझाम पनि होइन, साहित्यकारहरूलाई साक्षी राखेर, लेखकहरूलाई साक्षी राखेर, प्राज्ञहरूलाई साक्षी राखेर, पत्रकारहरूलाई साक्षी राखेर यो हामीले चाहिँ यो लोकार्पण गऱ्यौँ है भन्न मात्रै खोजिएको। यो लोकार्पण कार्यक्रममा तपाईँहरू जसरी उपस्थित हुनुभएको छ, म यहाँ देखिरहेको छु लेखक, साहित्यकार, सहयोगी सबै यहाँ उपस्थित रहनुभएको छ होइन। त त्यसो भएको हुनाले यो कार्यक्रम यहाँ गर्न विशेष विशेष सहयोग गर्नुहुने किराँत राई यायोखा अर्जुनधाराका टिमलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ म यहीँ राख्छु। अनि धन्यवाद।
कार्यक्रमको अन्त्यतर्फ अतिथिहरूले पालैसँग शुभकामना व्यक्त गर्नुभएको थियो। शुभकामनाकै क्रममा मुन्नाराज शेर्माज्यूले भने राष्ट्रिय जनावर गाई मानेपछि राष्ट्रिय फूल लालीगुराँसलाई प्राकृतिक सम्पदाको संरक्षण गर्नुपर्ने समयमा भने विकासको नाममा विनाश गरेको दुखेसो व्यक्त गर्नुभएको थियो। यसै विषयमा यलम्बर टाइम्सको 18औं वसन्त प्रवेश गरेको शुभ घडीमा शुभकामना व्यक्त गर्दै आजलाई भने बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय गाउँबसी।